है ल, जाम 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 बहिनी, माथि एकछिन गएर मौन धारण। यो हाम्रो राजा साहब आइसक्नु भयो। ल पाल्नुहोस् प्लिज प्लिज। यतै यतै। नमस्ते, ल बहिनी, welcome welcome. ल भाग्यमानी। ए ल ह्याप्पी भी.सी डे सबैलाई। सर्वप्रथम सम्पूर्णमा ह्याप्पी भी.सी डे भन्न चाहन्छु, किनभने आजको स्पेसल हाम्रो प्रोग्राम भनेको भी.सी डे प्रोग्राम हुँदैछ। यतिखेर 48 गोर्खा राइफल्सको भू.पु परिवार सम्पूर्ण परिवारहरू यतिखेर हामी कोहलपुरको रामनगरमा आज जम्का भेट गरिरहेका छौँ। यो सानो प्रोग्राममा हामी चाहिँ यहाँ हाम्रो दिदीको घर आइसकेका छौँ।
आज भी.सी डे होइन, सबभन्दा पहिला त 79औं भी.सी डेको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना मेरो तर्फबाट।
हजुर, सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यू। पक्कै पनि मेरो तर्फबाट पनि सम्पूर्ण परिवारलाई हार्दिक शुभकामना भन्न चाहन्छु। बाहिर एकछिन गएर मौन धारण ल जाऊ। ल है, ल जाम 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 बहिनी, माथि एकछिन गएर मौन धारण गर्ने, हाम्रो भी.सी बाजेलाई यसो एकचोटि सम्झिने। यो हाम्रो राजा साहब आइसक्नु भयो। ल प्लिज welcome, माथि पाल्नुहोस् प्लिज प्लिज। यतै यतै। बडीगार्ड यसो नभनाउ न यार। ल यतिखेर हामी भी.सी डे प्रोग्रामको लागि जुटिसकेका छौँ भने यतिखेर हामी भी.सी हाम्रो बाजेलाई चाहिँ सम्झिन चाहन्छौँ। त्यसले गर्दा 1 मिनटको मौन धारण गरेर उहाँलाई चाहिँ सम्झिनेछौँ।
सबैले सुन्नुहोला, आज मिति 2081 साल वैशाख महिनाको 31 गते मे 13 तारिक 2024 यस 48 गोर्खा राइफल्स भी.सी पल्टनको 79औं भी.सी डे परेकोले भिसीलाई सम्झी 1 मिनेट मौन धारण बसिदिनु हुन सबैमा अनुरोध गर्छु। Ready up.
पक्कै पनि तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर मौन धारणको अवस्था। हामीले 1 मिनटको मौन धारण गरेर हाम्रो भी.सी बाजेलाई सम्झिरहेका छौँ। 2 मिनटै भनाइ क्या हो,
को रोको यो?
2 मिनट
नाइ रोछ उता यार।
भयो। ल फोटो खिच्नु है, फोटोको गर्नु
कुर्सी ल्याउन यहाँ।
यसलाई। गाइज, यसै गरेर हामी अब चाहिँ फोटो सेसनको प्रोग्राममा अगाडि बढिरहेका छौँ। सम्पूर्ण भी.सी परिवार, 48 गोर्खा राइफल्स भी.सी परिवार यतिखेर हामी कोहलपुरमा जुटिसकेका छौँ। त्यसैले गर्दा यो चाहिँ वर्षमा एकचोटि हुने प्रोग्राम भएकोले सम्पूर्ण परिवारहरू यहाँ आएर हामी चाहिँ जुटिरहेका छौँ। म त यस्तै हो कि आफै आफै यता फर्काउने, अब मेरो त आएन फोटो होइन। भिडियो बनिरहेको छ के अरे। परिवारप्रतिको माया सद्भाव सङ्गाल्दै आज हामीले भी.सी डेमा चाहिँ भी.सी बाजेलाई सम्झिँदै हामीले चाहिँ फोटो प्रोग्रामहरू चाहिँ कम्प्लिट भइसकेको छ। अब अगाडिको हाम्रो प्रोग्राम चाहिँ हुनेछ खानपिनको हुनेछ, त्यसपछि हाम्रो चाहिँ फेरि नाचगान र नमस्ते नमस्ते, ल बहिनी welcome welcome, ल भाग्यमानी, ल आउनु भित्र हेर्नुहोस्। ए ढिलो चाँडो हामी।
त्यसैले गोर्खाली सेनालाई बर्माको सो युद्ध क्षेत्रमा तुरुन्त जान निर्देशन दियो। तदनुरूप विक्रम सम्वत 2002 साल वैशाख 30 गतेका दिन गोर्खाली सेनाको बी र सी कम्पनी बर्माको टङ्गमा आइपुगे। सी कम्पनी अन्तर्गतको एउटा प्लाटुनमा लक्ष्मण गुरुङ पनि सामेल थिए। गोर्खाली सेनाको बी र सी कम्पनीहरूबीच 100 गजको दूरीमा क्याम्प खडा गरे। जंगल नै भए पनि कुनै पनि बेला जापानीहरू आएर आक्रमण गर्ने डर भने सबैलाई थियो, किनकि जापानीहरू अचानक कुनै पनि क्षेत्रमा भीषण आक्रमण गर्न कप्पिस थिए। आफ्नो क्याम्पलाई सुरक्षा गर्न र जापानीहरूलाई भारतमा घुस्न नदिन गोर्खाली सैनिकहरू तयारी अवस्थामा बस्न आआफ्नो स्थान लिन थाले। रातको करिब 1:20 हुँदो हो, जंगलमा केही हिँडेको जस्तो आवाज आयो। लक्ष्मण लगायत साथीहरू भने जंगली जनावर होला भनी राइफल तानेर तयारी अवस्थामा बसिरहेका थिए। तर अचानक सयौं ग्रेनेडहरू उनीहरूको अघि पछि खस्न थाले। यसरी अचानक ग्रेनेड पड्कन थालेपछि पछाडि क्याम्पमा रहेका अन्य साथीहरूको भागाभाग भयो। लक्ष्मण गुरुङको दुई छेउमा रहेका साथीहरू पनि ग्रेनेड पड्केर नराम्ररी घाइते भए। लक्ष्मण गुरुङ भने आफू सतर्क अवस्थामा के बस्न मात्रै लागेका थिए, उनकै अघि एउटा ग्रेनेड खस्यो। उनले तुरुन्तै सो ग्रेनेड हातमा लिएर जतातिर आएको थियो उतै फालिदिए।
त्यसपछि राइफलको ट्रिगर के दबाउन मात्रै आँटेका थिए, अर्को ग्रेनेड उनको ठिक पछाडि खस्यो। त्यो ग्रेनेडलाई पनि हत्तपत्त उठाएर उतै फालिदिए। यसरी चारैतिर ग्रेनेड तथा बन्दुकहरू पड्किएको आवाजले जंगल नै थर्किरहेको थियो। लक्ष्मण पनि खाल्डोबाट राइफल तान्न तयारी के हुँदै थिए, फेरि अर्को ग्रेनेड उनके ठिक अगाडि आएर खस्यो। उनी बसेको खाल्डोमा खस्न लाग्दा दाहिने हातले च्याप्प समाते र हान्न मात्र के आँटेका थिए, सो ग्रेनेड उनको हातैमा पड्क्यो। यसपालि भने केही समय ढिलो भयो। उनको हातका सबै औँलाहरू छेद विच्छेद भए। उनको शरीरको दाहिने भाग, दाहिने खुट्टा तथा दाहिने आँखामा नराम्ररी चोट पर्यो। शरीरको दाहिने टाउकोदेखि खुट्टासम्म रगतै रगत भए। रगतले दाहिने आँखा पनि ढाकियो। त्यसपछि त्यही खुकुरीको आडमा आफ्नो राइफल कुममा अडाएर तेर्साउँदै बायाँ हातको औँला ट्रिगरमा राख्दै गोली हान्न तयार भए। लक्ष्मणले बोलेको अलिअलि सुने तापनि उनलाई सहयोग गर्ने क्षमता भने उनीहरूमा थिएन। त्यसपछि लक्ष्मण पनि बेहोस भए। सबैतिर खोज तलास गर्दा जम्मा 87 जना जापानी सैनिकहरूको लास भेटे। तीमध्ये 35 जनाको लासको थुप्रो त लक्ष्मण गुरुङको ठिक अगाडि थियो। लक्ष्मणले हानेको गोली यति सटिक थियो कि मरेका 35 जना जापानी सैनिकहरूको छातीमा गोली लागेको थियो। घाइते र मूर्छित अवस्थामा रहेका लक्ष्मण गुरुङलाई तुरुन्तै युद्ध मैदानबाट स्ट्रेचरमा राखेर प्राथमिक उपचार केन्द्रतर्फ कुदाइयो। यसपछि पनि सो क्याम्प जित्न जापानिजहरूले जेठ 2 गतेसम्म भीषण आक्रमण गरिरहे। तर वीर लक्ष्मण गुरुङबाट प्रेरित भई गोर्खालीहरूले साहसका साथ 2 रात 3 दिनसम्म लडिरहे। अन्ततः जापानी सेनाले सो क्षेत्र भेद्न सकेनन् र उनीहरू पछि फर्के।
ल फेरि ल चाहिँ क्याप्टेन प्रदीप हमाल, Retirement captain.
को यो प्रदीप हो बा?
म
हजुर,
लिनु परिन्छ।
26 नम्बरे राइफलम्यान लक्ष्मण गुरुङको जन्म विक्रम सम्वत
तपाईँको अब युट्युबमै हेर्न परेको।
हेरे केटा।
1974 पौष महिनाको 16 गते र आज्ञाकारी
कोही आउन्न यार। कहाँ यता उता सार्ने।
एक दुईजनालाई राखिदिनु।
उनी त्यस कार्यक्रममा बस्न थाले।
नयाँ नाम लेखाएको छ त बियरमा। खै ऊ गिलास।
यो खुकुरी कोसँग छ? एउटा खुकुरी मैले किन्न पर्ने भयो कि मेरो खुकुरी हरायो।
काट्ने होला।
खुकुरी पनि ठ्याक्क निकाल्नु छ, कोही बच्चा दिएको, बच्चाले त खेलाउने जस्तो मानेको ल निकाल्नु ल।
के हो, चेयर पाएन बहिनी? अप्ठ्यारो भयो? चेयर छ त अरू पनि
दिने नखाने भए खाने।
यतातिर। ल ह्याप्पी भिसी डे, ह्याप्पी भिसी डे, ल ह्याप्पी भिसी डे। ल ल आउनु आउनु। ए लाउरे मान्छे लजाउने यहाँ।
नयाँ नयाँ डक्को गइरहेको छ है, पुरानो मान्छे याद गर्नु।
गोर्खे खुकुरी सिरै।
एकदमै रमाइलो भयो। अब चाहिँ हामी चाहिँ छुट्टिनुपर्छ। ह्याप्पी भी.सी डे सम्पूर्णमा चाहिँ बिदा चाहन्छु। अब चाहिँ हामी छुट्टिने तर्खर छौँ। ल जाउँ है, ल bye bye, see you everyone, bye bye bye, happy VC day. सबैलाई भी.सी डे मुबारक भन्दै अब चाहिँ हामी चाहिँ छुट्टिन चाहन्छौँ। एभ्री वान सबैलाई नमस्ते। चारवटा गोर्खा राइफलको सम्पूर्ण दिदी बहिनीहरू अनि हाम्रो सरहरू सम्पूर्णलाई अब चाहिँ बिदाई हुन चाहिँ हामी अनुरोध गर्दछौँ। टाइम भइसकेको छ। ओके ओके बहिनी, ल ह्याप्पी भी.सी डे। जाउँ अब हाम्रो बहिनी नेपालगञ्ज पुग्नु छ, जानुपर्छ, त्यसले गर्दाखेरि टाइम भइसक्यो। हामी पनि नेपालगञ्ज पुग्छ। ल है भाइ, ल टाइम भयो, ल ल हाम्रो बहिनीहरू नेपालगञ्ज पुग्ने, दिदीहरू नेपालगञ्ज। ल नमस्ते नमस्ते नमस्ते। ल सबै छुट्टी भाइ। दिदीहरू बहिनी नमस्ते, ल जानु, ल भाइ, एकदम राम्रो नाच्नुभयो, एकदम खुसी लाग्यो, रमाइलो भयो है। ल thank you.
यता यता फोकस यता।
हाम्रो उहाँ नेपालगञ्ज जानुहुन्छ।
के भन्न चाहनुहुन्छ?
ल thank you thank you, happy VC day सबैलाई सबैलाई। ल जाऊँ अब निस्क्यौँ। ल बाई बाई। केही भएन, निस्किसक्नु नभए रहेछ अलिकति। झोरले नमस्ते नमस्ते नमस्ते। ल झोरले जानुहुन्छ बहिनी? ल धन्यवाद है। जाने हो हजुर, केमा आउनु हो बस्नु?
कार लिएर आएको थिएँ, कार
ल ल ल।
एम्बुलेन्स बोलाउनु त भएन नि।
एभ्रिवान सम्पूर्णमा नमस्ते। अब चाहिँ हामी चारवटा गोर्खा राईफल भू परिवार छुट्टिने तर्खरमा छौँ। यतिखेर हामी कोहलपुरमा छौँ। एभ्रिवान सबैलाई नमस्ते भन्दै चाहिँ अब तपाईँहरूबाट छुट्टिन चाहन्छु। ल सबै हजुर बर्दीवालालाई स्पेसल्ली यो हेलमेट लाउनु भएको बर्दीवाला हाम्रो साथी हुनुहुन्छ टेकबहादुर थापा, टेकबहादुर आले हाम्रो बहिनी हुनुहुन्छ, उहाँहरू एकदम टाढाबाट आउनुभएको छ। उहाँहरूलाई सबैभन्दा पहिला हामी बिदाई गर्न चाहन्छौँ। ल thank you, bye bye, see you. ल तपाईँहरू भागिहाल्नुहोस् अब।
ल अब हामी पनि
ल हाम्रो साथसाथमा नेपालगञ्जको हाम्रो सरहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। ल रोशन ब्रदर, ल ल है, ल फेरि भेटौँला, हाम्रो त भेट भइरहन्छ। ल बहिनी है, ल नमस्ते, बाई बाई, बाई गरिदिनुहोस् त। ल छुट्टीमा है। ल
हाम्रो कारलाई कार पार्किङ यता गर्छौँ कि हामीले अहिले।
ल ल हजुरको गाडीहरू पार्किङमा यसो निकाल्दै गर्नुहोस् है। ल बाई बाई बाई। ल नेपालगञ्जको बहिनीहरू हजुरलाई पनि बाई बाई, नमस्ते, छुट्टिन चाहन्छौँ, फेरि भेटौँला है। ल सी you, thank you, खुसी लाग्यो भेट भयो तपाईँहरूसँग।
ल
ल ल ल हुन्छ, नमस्कार हजुर, नमस्कार। ल शुभकामना एकदम। ल हामी त्यहाँ पुग्छौँ। ल ल बाई बाई, तपाईँहरूको ह्याप्पी बाई बाई बहिनी। ल हजुर बाई बाई, फेरि भेटौँला। ल है, ल अब चाहिँ हामी चाहिँ छुट्टिन्छौँ है साबुहरू। ल राम राम हजुर, नमस्कार। ल बाई बाई गरिदिनु होला।
फिर मिलेंगे।
ल happy VC day again, फेरि नेक्स्ट भी.सी डे फेरि यसरी रमाइलो गरौँला।
See you next meeting, bro.
नमस्कार सम्पूर्ण सम्पूर्ण।
अब हुने होला नेक्स्ट।
ल दिदीहरू बहिनीहरू बाई बाई है। ल तपाईँ बस्ने हो। ल हामी चाहिँ छुट्यौँ। ओके गाइज, अब हामी चाहिँ छुट्टिँदैछौँ। यतिखेर कोहलपुरबाट हामी सम्पूर्ण हाम्रो चाहिँ दिदीबहिनीहरू सम्पूर्ण साथीहरू चाहिँ छुटिसक्नु भएको छ। तपाईँहरूबाट म छुट्टिन आएको चाहन्छु। Thank you so much, फेरि भेटौँला नेक्स्ट भिडियोमा। See you again, bye bye, see you.